HKR Entertainment presents.
जिन्दगी लफडाई लफडा।
कहिले खोज्यो यता मलाई, कहिले खोज्यो उता, हिँड्दै जाँदा जुत्ता फाट्यो भयो खाली खुट्टा। गाउँघरमा बस्न पनि गाह्रो भइसक्यो, कमाइ छैन महँगीले डाँडा काटिसक्यो। तलमाथि दायाँ बायाँ सबै ठुलो मान्छे, कोही छैन कमजोर यहाँ सबै तगडा। कहिले माया कहिले व्यवहार हुन्छ लफडा, त्यही भएर यो जिन्दगी लफडै लफडा,
जिन्दगी लफडाई लफडा।
लफडै लफडा, लफडै लफडा।
जिन्दगी लफडाई लफडा।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर उठेन।
को चाहिँ गएछ, फोन पनि उठाउँदैन त हौ।
कृपया केही समयपछि।
के गर्ने होला अब? अहिले त अब रात पनि परेको छैन, दिउँसो घर जानुपर्ने पनि वरिपरिको मान्छेले देख्छ। के चाहिँ गर्ने होला क्या अब? फोन पनि उठाउँदैन, के चाहिँ गर्ने होला क्या अब नि?
दिनभरि फुर्सद छैन, सबै काम गर्दै अब राति भए पनि मिलाउनु पर्यो नि। भोलि फेरि चिया टिप्नु जानुपर्ने, भ्याइँदैन, आजै सबै गर्नु पर्यो।
ठुली,
अरे तपाईँ किन यहाँ आउनुभएको राति राति? मान्छेले देख्यो भने?
तिमीले फोन त उठाउँदैनौ, अनि के गर्नु अनि? राति उठेर आउनु परेन?
प्रदीप, ए प्रदीप, खाना खान आउनु, छिटो खाना खाएर जानु, फेरि मान्छेले देख्छन्।
अहिले खाएर जान्छु म।
म चिया टिप्नु जान्छु, मलाई ढिलो भइसक्यो।
ल ल, मलाई पनि थाहा छ त।
होइन, यो कपाल पनि कति फुल्नु सकेको, उमेरै नपुगी बुढो जस्तो देखिन थालेछ। अलिकति बुढेसकाल लागेर कपाल फुल्नु पर्ने हो त, उमेर त भर्खरकै छ, यता पनि फुलेछ कपाल त, चारैतिर फुलेछ। होइन, यो फुल्नु चाहिँ के भएर फुल्छ? बुढापाकाले भन्थ्यो नुन र बेसार लाग्यो भने केस फुल्छ भन्थ्यो, त्यो चाहिँ भएको होला। कहाँ मेरो कपाल फुल्ने बेला भएकै होइन।
ए बिचराको उमेर नै पुगेको छैन, अझै 8-10 वर्ष पर्खन पाए चाहिँ उमेर पुग्थ्यो कि।
ए आम्मा हो, तैँले भन्नु खोजेछ के? हट्टाकट्टा छु, 20-21 को जस्तो छु।
हो नि हो, त्यही एउटा सेतो कपालले मात्र धोका दिएको छ हैन। अनुहार हेर न, अनुहार मुजा परेर डेक्ची कुचिएको जस्तो देखिन्छ, अझ 20-21 को जस्तो देखिन्छ अरे। बुढेसकालमा पैसा चढेको भनेको चाहिँ यही होला।
यो अनुहारलाई चाहिँ दोष नदेऊ है। ऊ बेला त यो गालाबाट थुथु नै नहटाउँ जस्तो गर्थ्यौ त हौ, अहिले चाहिँ कुचेको डेक्ची भयो। आमामामा, त्यो बेला त लखर लखर हिँड्थ्यौ त पछि पछि पछ्याउँदै।
ऊ बेला पो चिल्लो गोरो सुमसुमाइराखेको जस्तो थियो त, अहिले त सुमसुमाउँदा पनि हात बिजाउँछ।
त्यति बेला त तपाईँसँगै बिहे गर्छु, बिहे गर्नु पाइनँ भने झुन्डेर मर्छु भन्थिस् त। त्यो दिनहरू चाहिँ बिर्सिनु भयो हजुरले?
कहाँ बिर्सनु, त्यति बेला मेरो दिमाग घाँस खान गएको थियो, म बौलाएको थिएँ र त अहिले यो हालतमा छु।
तेरो दिमाग घाँस खानु चाहिँ गएको होइन कि, मलाई 7.5 को दशाले चाहिँ छुएको थियो, त्यही भएर त अहिलेसम्म छोडेको छैन हौ। कुरा गर्छस्।
ए भनेपछि म 7.5 को दशा भएँ होइन? बरु सिधै भन नि बुढी भइस् भनेर, बाहिरतिर आँखा जान थालेपछि यस्तै हो।
अम्बो के हुँदैछ यहाँ दिदी भेनाको चाहिँ बिहान बिहानै अचम्मै लाग्दो। के को बारेमा डिस्कस यस्तो चाहिँ? हँ
हेर्न तेरो भेनाले मलाई के के भनिसक्यो, यसरी हेपाई अत्याचार सहेर म चाहिँ बस्न सक्दिनँ है, हिँड बाइक घर जाउँ।
होइन हौ होइन, के भनिदिनु भयो दिदीलाई? ओभरै बिच्किरहेको छ दिदी त।
के हुनु नि हौ, तेरो दिदी बौलाएको बौलाकै छ नि हौ।
ए अघिसम्म चाहिँ म 7.5 को दशा थिएँ, अब चाहिँ बाउलाई पनि भएँ।
अम्बो एक्कासी एक्सन बनाउनु नि दिदी, बुढाबुढीको झगडा भनेको त परालको आगो जस्तो पो त हौ। बरु चुप लाएर यहाँ आएर बस्नु न।
परालको आगो होस् कि चिलाउनेको ठुटाको आगो होस्, आगो आगै हो कि परालको आगोले चाहिँ पोल्दैन। कुरा गर्छ।
ए भेना त हेर्दा मात्रै बुढो रहेछ, दिमाग त जिरोमा पनि जिरो हौ। कस्तो नबुझेको, परालको आगो जसरी बलेर निप्छ नि त्यस्तै बुढाबुढीको झगडा पनि निभाउनु पर्छ भन्नु खोजेको मैले।
कति मजाले गफ गरेर बसिरहनु भएको रहेछ तपाईँहरूको परिवार, कति म आएर डिस्टर्ब त गरिनँ नि।
कहिलेकाहीँ तिमीलाई गुले च्यापेको छ? मान्छेहरूले भेट्दा निच्चा हाँस्ने, जति पिर पर्नु छ चाखलाई परेको छ। यस्तै हो जिन्दगी।
खै यो दाजुको त कुरै बुझ्नु गाह्रो।
यस्तै हो मान्छेको दिमाग खुस्किसकेपछि। गाई बस्तु बुढो भयो भने भिर खोज्छ अरे, मान्छे बुढो भयो भने न्युन खोज्छ भन्थे हो रहेछ होइन। ठुली तिमी कता हिँडेको, आऊ बस न।
बस्नुभन्दा पनि जाने हौ दिदी, माथि चिया बगान गएको, चिया नि अन्तिम अन्तिम भयो, यसो टिपिराखौँ भनेर नि। यसो दिदी जानुहुन्छ कि भनेर एकछिन निस्केको थिएँ।
चिया त बुटुनु थियो ठुली, अब फाँडेपछि सबै सकिन्छ, घरमा काम पनि छ, खै के गरौँ गरौँ भयो।
जाने भए जाऊ न त, पछि जाडो महिनामा त चिया नपिकन उज्यालो भएकै जस्तो लाग्दैन।
थाहा थियो थाहा थियो यस्तै कुरा भन्नुहुन्छ भनेर, कति बेला पठाऊँ भनेर भइरहेको थियो होला होइन।
अब तिमीहरूलाई भन्दा पनि यस्तै हुन्छ। जाने भए जाऊ, नजाने तँलाई जे गर्नु छ गर, म चाहिँ लागेँ तल्लो बारीतिर।
जता जता जानु छ गए हुन्छ, यो घरमा काम गर्ने गोठालो म छँदैछु, त चाहिँ के हेरिरहेको, जा डोको लिएर आइज।
अम्बो अचम्मै लाग्दो, बुढाबुढीको झगडामा मलाई पो बिचमा हाल्छ। ल्याइदिँदैछु म डोको, जहिले पनि मलाई भनिरहेको हुन्छ।
ला दिदी, मैले गर्दा तपाईँहरूको डिस्कस पऱ्यो कि क्या हो?
त्यस्तो होइन हौ ठुली, हिजो आज यो मान्छेको दिमाग उल्टो भएको छ। म चिया पकाउँछु ल।
होस् नखाऊ दिदी चिया, अहिले भर्खर खाना खाएर आएको, बरु छिटो जाउँ चिया टिप्नु, अहिले त सिला चिया कति पनि टिपिँदैन।
यस्तो त छ, एउटालाई डोको लिन पठाएको कता गयो?
आम्मा कति हतार गरेको, ल्याउँदैछु त, खोज्नु पऱ्यो नि डोको। यी यहाँ छ लु डोको तपाईँको, लु।
ल ल त चाहिँ घर हेर्दै गर, म चिया टिपेर आउँछु। अब तेरो भेना त कतिखेर आउने हो थाहै छैन। जाऊ ठुली।
हुन्छ हुन्छ छिटो गरेर आउनु हो। अब घरमा के गर्दै बस्नु होला, हरेस लाग्दो यहाँनिर।
ल ल यताउता सरसफाइहरू गरेर त्यहाँ कुखुराहरू हेर्नु है।
अचम्मै लाग्दो, अब यहाँ घर बुढो भएर बस्नु, म चाहिँ एक्लै, कोही पनि छैन।
अब गर्दै गर्न।
सबै सामानहरू अब मिलाउँदै बस्नु त होला नि यहाँनिर, केही त देख्दैन यहाँनिर। एउटा बुढो कहाँ हिँडेको हिँडेको अचम्मै लाग्दो।
होइन है दिदी, आजकल चुलबुले र भैरो देख्दिनँ त, कता गएछ?
खै कता गयो? जहाँसुकै जाओस् हौ, तिनीहरू नहुँदा गाउँ नै शान्त छ, तिनीहरू भयो भने एउटा न एउटा उपद्रो गरिरहन्छ।
हो त्यो त दिदी, आजभोलि मोहनलाललाई पनि देख्दिनँ, चटपटे पसल खोलेको पनि देख्दिनँ। कहिलेकाहीँ चटपटे खान पाइन्थ्यो।
त्यो मोहनलालको चाहिँ कुरा नगर है ठुली, अस्ति बारीमा कुन चाहिँ आइमाईसँग लुकेर गफ गरिरहेको थियो।
ला होइन होला दिदी, हेर्दा त इमान्दारी देख्छु त म।
आची कता पो थाप्न थालिस् त हौ ठुली, कि त्योसँग?
होइन छि त्यस्तो दिदी। चिया त यतातिर रहेन रहेछ, उहाँ माथि माथि टिपौँ है दिदी।
अँ रहेछ हौ ठुली, यहाँ रहेन रहेछ। होइन ठुली, यो मोहनलाल होइन र, यतै आउँदैछ त।
हो त दिदी, आयो त लामै रहेछ।
होइन हौ मोहनलाल, कता हिँडेको लखर लखर? तिम्रो चटपटे खाना नपाएर यहाँ ठुली छटपटिसक्यो।
अनि त मोहनलालले चटपटे दोकान किन नखोलेको भनेर सोच्दा सोच्दै मलाई निन्दै लाग्न छाडिसक्यो, किन नखोलेको चटपटे दोकान?
अरे तपाईँहरू मजाक गर्नु भएछ क्या दिदी? योचोटि इलाममा ठुलो बाढी पहिरो आइरहेछ, सबै कुरा बगाइ लगिरहेछ।
ल है मोहन, छिटो पसल खोलिहाल, ठुलीलाई खान मन लाग्यो रे चटपटे।
हे दिदी पनि नजिस्काउनु न बिचरा सोझोलाई।
ठिक छ ठिक छ।
हे दिदी नजिस्काउनु है बिचरा सोझोलाई।
हेर्दा पो सोझो छ त, कम बोका छ, अस्ति मेरै आँखाले देखेको।
हे म त केही जानिनँ है दिदी।
म भने छोरीसँग माया प्रेम यताउता गरिहालेछ अरे, आमा भने साइड खेलिरहेछ अरे। यो ह्यान्डसम हुनु पनि बहुत मुस्किल छ अरे हाम्रो।
ओ भाइ, मान्छे नभएको घरमा को हो तिमी? कोही पनि मान्छे छैन त यहाँ त। तिमी चाहिँ को हो? पर्ख पर्ख भाइ पर्ख। अरे भाइ पर्ख पर्ख पर्ख
तेरे नाम हमने किया है जीवन अपना।
पर्ख पर्ख। ओ मनला, चोरलाई पक्र पक्र, मनला पक्र, चोरलाई चोरलाई पक्र।
अरे को छ रे? अरे
ए तिमी पनि यार उठ।
अरे को छ रे? तपाईँ कहाँ गएछ रे? को भागेछ रे?
को हुनु नि? त्यो ठुलीको घरबाट निस्केको थियो त्यो चोर।
अरे चोर छ रे, यसलाई त हामीले कहीँ देखेछ अरे पहिले। अरे हामी कहीँ देखेछ रे यो मान्छेको?
देख्यौ होला नि, तिम्रो पनि सँग त्यस्तै छ।
अरे तपाईँ आरोप नलगाइहाल्नु न, हामी यो मान्छेलाई पहिला कहीँ देखेछ अरे दाजु, सत्य कुरा हामी भन्नेछ तपाईँलाई। अरे गइहाल्नु न, ऊ कहाँ पुगिसक्यो रे?
होइन, जानुभन्दा पनि त्यो ठुली कहाँ छ? त्यो चोरले के के चोरेको सामानहरू घरभित्रबाट निस्किँदै थियो।
अरे त्यसो भए हामी खबर गरिहालौँ गाउँलेलाई।
ल ल ल ल ल आऊ, ठुलीलाई हेर्नुपर्छ पहिला।
दिदी पोहोरको जस्तो त चिया रहेन रहेछ है।
अँ रहेछ हौ ठुली, रहेन रहेछ। अझ हामी योपालि ढिलो पनि आयौँ।
र त नि घरमा पनि भ्याइ नभ्याइ हुन्छ काम गर्न।
त्यही त, घरको काम हुन्छ, छिटो आउन पनि।
त्यही त दिदी, सबैको समस्या एउटै हो।
होइन हौ ठुली, तिम्रो बुढाले फोन गर्दैछ, कहिले आउँछ अरे?
छैन हौ दिदी, पहिला पहिला चाहिँ फोन अलिअलि गर्नुहुन्थ्यो, अहिले मैले गर्दा नि लाग्दैन, अहिले कन्ट्याक्टै छैन।
होइन हौ ठुली, ठुलीले तिमीलाई बिर्से जस्तो छ हौ अब त, फोन सोन पनि गर्दैन रहेछ कि अब बाटो त हो, उमेर हुँदै है ठुली, विचार गर।
खै दिदी, मैले त यो बारे केही सोचेको छैन, सायद आउनुहुन्छ होला।
छिटो गरिहाल्नुपर्छ, त्यो मान्छे भागिरहेछ। कहाँ छ रे? यता त छैन रे।
तिमीले गलत गर्यौ नि मनलाल, त्यसलाई पक्रिहालेको।
म कहाँ गलत गरेछ रे? ऊ भागिरहेछ अरे, त्यस्तो हानि भागिरहेछ, म कहाँ पक्रिन्छ रे?
तिमीले पक्रिनु पर्थ्यो नि त त्यसलाई, त्यो फटा चोरलाई। कहाँबाट आएको को?
म अनि यहाँ छ रे।
ए ठुली, हिँड हिँड, जाउँ जाउँ घर जाउँ।
के भयो दाइ, के भयो, किन आत्तिनु भएको हो?
होइन तपाईँहरूलाई चाहिँ के भयो, अति त कुद्दै हुनुहुन्छ त।
अरे तपाईँहरू उहाँ चोर पसेछ अरे ठुलीको घरमा।
चोर? त्यहाँ खाना राखिदिएको छु, खाएर जानु है, फेरि मान्छेले देख्ला नि फेरि त्यहाँ। म चिया टिप्नु जान्छु, मलाई ढिलो भइसक्यो।
ल ल मलाई पनि थाहा छ त।
होइन हौ ठुली, घरमा चाहिँ चोर पस्यो भन्दैछ, तिमी त यहाँ टोलाउन पो थाल्यौ त, हिँड त छिटो जाउँ।
हुन्छ हुन्छ दिदी,
होइन हौ ठुली, हिँड त जाउँ छिटो,
मोटो मोटो थियो अरे त्यो मान्छे।
को आएछ त?
मोटो मोटो थियो, को हो?
मेरोमा त पैसा पनि थिएन।
छिटो छिटो आऊ। अब तिम्रो बुढा विदेशमा छ, पैसा पठाएको होला भनेर आएको होला नि। त्यही त को आएछ त?
आयो नि अब मोटो मोटो त्यो धुलो त्यता मोटो लाग्दो छ नि। ल छिटो आऊ, छिटो
ताला चाबी त लाथ्यो होला नि ठुली।
छिटो आऊ, छिटो छिटो।
अरे पसिना आइसक्यो।
मैले यहाँदेखि देखेको त्यसलाई।
यहाँबाट यता गयो।
अँ यहाँ थियो कि त्यहाँदेखि अनि पख पख भनेको यता लाग्यो। लु छिटो आऊ, छिटो छिटो।
को आएछ ढोकामा?
घरमा के के चोरी सक्यो कि
लग्यो होला सबै कुरो।
सामानहरू केही लग्यो कि? ल ल छिटो आऊ ठुली। ल ठुली ठुली हेर त त्यहाँभित्र खुल्लै छ त ढोका,
ठुली राम्रोसँग चेक गर त।
राम्रो हेर त।
त्यहाँ त मैले सबै ढोका लगाइरहेको थिएँ त,
हो दाजु, त्यो मान्छे मैले देखेको छ रे कहीँ।
यता त ढोका सबै बन्द छ त।
तिमी चाहिँ नकराउ, देखेछ देख्छ कि तिम्रै साड भाइ हो।
को आएछ त?
हेर हेर ठुली भित्र के छ,
अरे मलाई हामीलाई देखेको छ कहीँ रे त्यो मान्छे। हामीले
यहाँ त सबै ठिकै छ त, केही हराएको छैन त।
अरूतिर हेर, अर्को रुमतिर
यहाँ त ढोका बन्द छ मेरो त। फेरि
को चाहिँ आयो त?
को आएछ त?
त्यो मान्छे हामी कहीँ देखेछ रे।
देखेछ रे देखेछ रे, तिम्रै साथी हो क्या हो?
अरे साथी भनेछ फेरि हामी देखेछ कहीँ, कन्फ्युज भएछ।
जतिखेर पनि
होइन ठुली, राम्रोसँग हेर है, न कतै के भएछ कि
खै यहाँ त केही पनि हराएको छैन। होइन, को चाहिँ आएछ त?
कि यिनीहरूले हावा कुरा गर्यो हौ।
कहाँ हावा भरेछ रे? मलाई झन्डै मारेछ लडाएर चियाबारीमा। म यसो पक्रिन लागेको थियो, झन्डै लडाएर मारिहालेछ। तर मैले त्यो मान्छे कहीँ देखेछ भने।
फेरि त्यही कुरा।
ल है ठुली, राम्रोसँग बस, जमाना ठिक छैन। ल हामी पनि जाउँ, चिया पनि टिप्न पाइएन आज।
ल हामी गयौँ है ठुली।
ल ल दिदी हुन्छ।
तर त्यो मान्छे मैले कहीँ देखेछ रे।
फेरि
हामी कहीँ त देखेछ त्यो मान्छे, पत्ता लगाएरै छोडेछ हामी कहीँ।
यो मान्छेलाई त मैले भनेकै थिएँ नि, धन्नै फसियो। सबै गाउँकाले थाहा पाएको भए कसरी मुख देखाउनुहुन्थ्यो। यो मान्छेलाई त म भेटौँ न, पखेस् न।
को रहेछ त त्यो? त्यसलाई भेटेको भए चाहिँ नि
अरे तपाईँ मान्दैन, म कहीँ देखेछ त्यो मान्छे, यही गाउँमा देखेछ।
खालि देखेछु देखेछु। धन्न मैले ससुरालीदेखि एउटा कुकुर चाहिँ ल्याएको छु र घर हेर्ने ढुक्कै छ।
जे पाइ त्यही भन्ने होइन मेरो भाइलाई।
यति साह्रो त नभन्नु न, अचम्मै लाग्दो। कस्तो कुकुरै दिएको मलाई चाहिँ।
भनेको होइन नि, कुरा मात्रै गरेको।
अरे तपाईँहरू लफडा लफडा बनाएछ, अरे लफडा गरिहालेछ।
के भन्छ मनलाल, बस चिया खाएर जाऊ। ल बस बस, मजाक गरेको नि। तिमीलाई चाहिँ त्यति भन्नु बित्तिकै रिसाइहाल्नुपर्छ? मजा गर्नु मिल्दैन।
अरे भाउजू मिठो चिया बनाउनु रे।
ल ल बस न।
मिठो भनेको थाहा छ, गुलियो नि फेरि। ल चिनी एक मुठी चिनी लाएर उयो गर।
भेना पनि है
अरे हामी त्यो मान्छे त
बस बस, अब तिमी पनि चिया
भन्नु चाहिँ।
हो देशी दाजु, त्यो हामी मान्छे त्यो देखेछ रे,
खान पाउँछौ। ओइ देखेछ ओइ देखेछ, तिम्रै साड दाजु कि साड भाइ होला, देखेछ देखेछ।
हामी पत्ता लगाएर छोडेछ रे त्यो मान्छे।
अनि देख्नु चाहिँ के देखेछ भेना?
ए त्यहाँ यो खालको मान्छे थियो नि ठुलो घरभित्र, के गर्दै थियो पनि।
अनि त्यो मान्छे त यता बाटो त आएन त भेना।
अब कता गयो भने अनि
अरे तीबाट आएछ रे,
अम्बो भेना, यत्रो पहिलाको पुरानो एक्स आर्मी भन्छ, यस्तो मोहनलालजी यस्तो ज्यान भएको एउटा चोरलाई पक्रिन सकेन दुई दुईजना भएर पनि। कस्तो अचम्म हौ दुईजनै।
मैले समातेको थियो रे, तर मलाई लडाइहाल्यो। तर त्यो मान्छे मैले कहीँ त देखेछ, यही गाउँमा देखेछ, कहीँ त देखेछ।
देखेछ देखेछ देखेछ। यो मान्छेले चाहिँ लफडा गर्ने भन्दा ए प्रभु।